はい、この前に学生ビザとして申し込みしたことがあります。अथवा申請したことがあります。हजुर योभन्दा अगाडि चाहिँ स्टुडेन्ट भिजामा एप्लाई गरेको थिएँ। でもCOEが出なかった。COE आएन। कोही COE आएर पनि जानुहुन्न फेरि। COEが出ても経済の問題、家族の問題で行かなかった。परिवारको प्रब्लमले गर्दाखेरि गएन। कसैको COE आएर जानुहुन्न, कसैको चाहिँ COE आउँदैन है। अब त्यो रिजन भन्नु पर्दैन। इखाइ निखाइ साङखाइ नाङखाइ मौसिकम मास्ताका भनिन्छ। एकचोटि दुईचोटि तिनचोटि कतिचोटि एप्लाई गर्नुभएको हो भनेर सोध्यो भने चाहिँ एकचोटि हो भने एकचोटि इखाइ, दुईचोटि हो भने निखाइ, तिनचोटि हो भने साङखाइ भनेर चाहिँ भन्नु। यो चाहिँ जस्तो छ त्यस्तै भन्नुपर्छ। गिजिङको भिजा हो भने गिजिङको भिजा, ब्याचलर भिजालाई गिजिङको भन्छ, ट्रेनिङ भिजालाई गिनो जिसुस्यो भिजा भन्छ अथवा ट्रेनिङ भिजा भन्नु। ट्रेनिङ भिजा दे मौसिकम मास्ता भनेर भन्नु। त्यो चाहिँ उता ट्रान्सलेटर बसेको हुन्छ, जापानिजले पनि बुझ्छ ट्रेनिङको भन्यो भने गिनो जिसुस्यो भन्छ, भन्न आउँछ नि त्यो भन्नु। कोही गाक्से भिजा हो भने गाक्से भिजा दे मौसिकम मास्ता भनेर भन्नु अथवा रिउ गाक्से तोस्ते मौसिकम मास्ता भन्दा नि हुन्छ। रिउ गाक्से भन्नु अथवा गाक्से भिजा दे मौसिकम मास्ता भनेर भन्नु है। यो जे छ त्यही भन्नु, छैन भने चाहिँ इए कोरेवा हाजिमेते देश इमामादे सिन्साइ सिता कोतो गा आरिमासेन, अहिलेसम्म एप्लाई गरेको छैन, कोरेवा हाजिमेते देश है, कङखाइवा हाजिमेते, यो पटक चाहिँ फर्स्ट टाइम हो भनेर भन्दा हुन्छ। ओके ने दाइजोबु ने मिनासान कोरे यो इम्पोर्टेन्ट है यो क्वेसन। मौसिकमी र सिन्सै भन्ने वर्ड चाहिँ याद गर्नु, अरू चाहिँ तपाईँहरूलाई आउँछ लगभग। मौसिकमी भनेको आवेदन दिने, सिन्सै भनेको एप्लाई गर्ने, एउटै कुरा है। ओनाजी त ए त सान्ज्यू निबान 32 निहोन कि त ताबेमोनो वा दोषिमासका। जापान आएर खानेकुराहरू के गर्नुहुन्छ भने जीवन चुकुरिमास, जीवन दे उचित चुकुत्ते ताबेमास, आफै घर बनाएर खान्छु, घर पकाएर खान्छु। अतसी वा रेओरियो चुकुरो नगा सुकिना नदे जीवन दे उचित चुकुरिमास भनेर भन्दा नि हुन्छ। मलाई चाहिँ खाना बनाउनु मनपर्ने भएको हुनाले आफै घर बनाउँछु भन्दा नि हुन्छ, जसरी भन्दा नि हुन्छ है। भाषा आउँछ भने त गफै लगाइदिने हो, आउँदैन भने चाहिँ सठिक जति सोधेको त्यति एन्सर भन्ने है। है अथवा सुपादे खात्ते ताबेमास भन्ने, सुपर मार्केटबाट किनेर खान्छु, होटेल ताबेमास भन्दा नि, होटेलमा खान्छु भन्दा नि हुन्छ। खाने म चिने भन्न थाल्छ, फेरि पैसा धेरै छ है तँसँग भन्छ। त्यस्तो भन्यो भने है। बाहिर गएर खायो भने चाहिँ धेरै पैसा खर्च हुन्छ क्या तपाईँहरूको। हामी त अब जापान गएर पैसा बचाउनु भनेको त नेपाली लाइफस्टाइल गरेर पैसा बचाउने हो नि त। जापानिज लाइफस्टाइलमै भिज्न थाल्नुभयो भने त च्याउकिनमा मामा मरिजाने, जम्मा गर्न चाहिँ अलिक गाह्रो हुन्छ। जापान गएपछि 1 लाखभन्दा कम पनि के बचाउनु त, किन जानु त जापान भन्ने हुन्छ कि। 1 लाख मिनिमम कति नभए नि 1 लाख त बोल्नु पऱ्यो नि त होइन। त्योभन्दा कम त दुबई कतार गए त भइहाल्यो नि है। त्यही भएर चाहिँ 1 लाख त बचाउनु पर्छ है मिनासा। त्यही भएर बाहिर चाहिँ नखानु, 1,50,000, 1,60,000, 2 लाखसम्म बचाउने छन् थुप्रै गिनाउमा राम्रोसँग काम गरेर जाङ्गीहरू भएर है। स्यागा हो भने सबै काटेर खाएर बस्ने पैसा है, त्यो चाहिँ बच्छ पनि खाइसे राम्रो भयो भने है। ओके, सान्ज्यू साम्बान इम्पोर्टेन्ट क्वेसन, आफ्नो नाइयो अनुसार याद गर्नु। गाइसको इन्सेको गाइसको फुदो साबिसु एउटै हो। खाइगो नर्सिङ केयर गिभर अथवा खाइगो नर्सिङ केयर गिभर अथवा खाइगो नोग्यो एग्रिकल्चर दे दोन्ना सिगोतो सुरु नहोस् तेमासका। यसमा चाहिँ कस्तो काम गर्ने हो थाहा छ? फुड सर्भिसमा कस्तो काम गर्ने हो थाहा छ? खाइगोमा कस्तो काम गर्ने हो थाहा छ? नोग्योमा कस्तो काम गर्ने हो थाहा छ? वा दोन्ना सिगोतो देशका भनेर सोधिन सक्छ यही क्वेसनलाई। खाइगो वा दोन्ना सिगोतो देशका, नोग्यो वा दोन्ना सिगोतो देशका, फुड सर्भिस वा दोन्ना सिगोतो देशका, अथवा सिगोतो न नाइयो भन्छ यही क्वेसनलाई है। इन्सेकुतेन न सिगोतो न नाइयो सेतेको दासा माइकअप गर्नु ल, माइकअप गरेर सुन्नु है। इन्सेकुतेन न सिगोतो न नाइयो भन्यो भने चाहिँ कामको विवरण भन्नु भनेको, नाइयो भनेको है, के के काम गर्नुहुन्छ भन्नु त भनेको। ने ए त सोनो ओखानी वा सिगोतो न नाकामी पनि भन्न सक्छ। यो भनेको नि कामको विवरण भन्नु भनेको है। सिगोतो न नाकामी हो सेतेको दासाई।
कामको बारेमा भन्नुहोस् त भनेको। अब यो फुड सर्भिसमा चाहिँ के के काम गर्ने हो त? यो क्वेसन बुझ्नु है, लगभग लगभग याद चाहिँ हुन्छ यो कुराहरू, तर क्वेसन बुझ्नुहुन्न कि सिगोतो नाइयो भने नाइयो नान देशका कुरा भन्न थाल्नुहुन्छ, खानतान नकोतो भन्न थाल्नुहुन्छ होइन। नाइयो भनेको याद भयो भने किन खानतान भन्नु पर्यो है। नाकामी भन्यो भने चाहिँ सिगोतो नाकामी भन्यो भने कामभित्र के के गर्नुपर्छ भन्नु त भनेकै हो। अथवा दोन्ना सिगोतो सुरु नहोस् तेमासका कस्तो काम गर्ने थाहा छ, सबै कुरा एउटै हो सोधेको। फुड सर्भिसभित्र के काम गर्नुपर्छ?
सेन्से,
हजुर।
यो आज इन्टरभ्यूमा त्यो क्वेसन ऊ सोधेको थियो कि यो इचिनिचिनो सिगोतनो नागारे भन्नाले एक दिनको विवरण त्यो यो त्यो योजना भन्ने हो कि?
नागारे भनेको होइन, नागारे भन्यो भने पनि जस्तो इन्सेको तेन्नो सिगोतनो नागारे भन्यो भने अब जस्तो इचिनिचिनो नागारे भन्यो भने एक दिनको नागारे भयो।
हजुर।
सिगोतनो नागारे भने चाहिँ कामको विवरण भन्नु भनेर सोधेको तपाईँहरूलाई।
कामको विवरण एक दिनमा आफूले गरेको काम कि के के गर्नु हुने हो भन्ने त्यो योजना एक दिन।
तपाईँले क्वेसन कसरी सोध्यो भन्ने कुरा हो, कसरी सोध्यो क्वेसन? इन्सेको तेन्नो सिगोतनो इचिनिचिनो नागारे भनेर सोध्यो कि इन्सेको तेन्नो सिगोतनो नागारे हो सेतेको दशाई भन्यो?
त्यस्तो भनेन, आनातानो इचिनिचिनो भनेर एक दिनको सिगोतनो नागारे ओसेते कुदासाई भनेर के
त्यही त क्वेसन भन्नु न, क्वेसन पहिला क्वेसन क्लियरली बुझाउ न। एक दिनको सिगोतनो नागारे तपाईँले गरेको केही केनको सिगोतनो नागारे भनेर सोध्यो कि कसरी सोध्यो भन्ने कुरा, जसरी सोध्यो त्यसको एन्सर दिनु पर्यो नि त।
हजुरको एक दिनको कामको विवरण भन्नाले आफूले के भन्नुपर्ने भयो, के के काम गर्यो भनेर दिनमा भन्नुपर्ने भयो कि भन्न खोजेको।
हो त्यो तपाईँले अब सिगोतनो केही केङ्गा आरिमास भन्नुभयो होला है, सिगोतनो आनातनो सिगोतनो इचिनिचिनो नागारे हो सेतेको दशाई भन्यो होला उसले। हो तपाईँले के के काम गर्नुभयो त त्यहाँ?
हो,
अब इचिनिचिनो भनेको एक दिनभरि के के काम गर्नुहुन्छ त्यो नागारे भन्नु पर्यो। नागारे भनेको कुराहरू मैले तपाईँलाई भनेको होइन पहिला, तपाईँ आउनु भएको थियो कि थिएन?
भन्नुभएको थियो हजुरले।
हो, अनि एन्सर दिनुभयो कि भएन?
ए, हामीलाई इन्टरभ्यूमा सोधेन, इन्टरभ्यू त्यो लिने मान्छेले के भनेर त्यो क्वेसन त्यो सिचुमनको आइमासका भनेर क्वेसन सोध्छ नि, सोध्छ भनेर सोध्छ नि हामीलाई। त्यो बेला चाहिँ यो विवरणको बारेमा उता कम्पनीको मान्छेलाई सोध्नु भनेर प्रिफर गरेको थियो कि, त्यही भएर यस्तो भन्नु भनेको थियो।
हजुर, भन्नु त
अनि हामीले यदि अनुभव छ भनेर बाहिर सोध्यो भने हामीले एक दिनको काम गरेको विवरण भन्ने कि भनेर सोध्नु भन्नु खोजेको मैले।
हो हो भन्नु, त्यो सोध्यो भने चाहिँ भन्नुपर्छ। सोध्यो आना त जस्तो केही केन छ भन्यो भने सकुन केही सकुन सिगो त नै चिनी चिनो नागारे भन्यो भने त भन्नु पऱ्यो नि त
त्यही एक दिन
होइन, भन्नु पऱ्यो। अब 1 मिनट मात्रै छ है, मैले भोलि गराउँछु तपाईँहरूलाई। तपाईँको नाम भन्नु त यहाँ देखिएन अघि भर्खर को बोल्नु?
मेरो सेन्से।
हजुर हजुर, ए राम जोशी सान, तपाईँलाई कडा सोधेँ।
हजुर हजुर,
भोलि फर्निचरको छ, दिनुहुन्छ? म ओनेगाई गर्छु।
फर्निचरको
फर्निचरको कामको छ भोलि चाहिँ
अस्तिको त हाम्रो रिजल्टै आएन सेन्से है, यो आजभन्दा पहिला त्यो अगाडि दिएको।
ओनेगाई। आजभन्दा पहिलाको चाहिँ रिजल्ट अब यस्तो हो, त्यो खाइसा चाहिँ अलिकति सानो रहेछ, मलाई पनि त्यस्तो मजा चाहिँ लागेको होइन। खाइसा सानो भयो भने मन्दाइ हुन्छ कि, भिजामा मन्दाइ हुन्छ कि होइन।
ए ए।
यो खाइसा चाहिँ ठिकै थियो, यसमा लिएन, जापानकोलाई मात्रै लिइदियो। अब भोलि पनि छ फर्निचरको, म मिल्यो भने त्यसमा राख्छु। अनि 1 मिनट मात्रै बच्यो है, अब सकिन्छ, यो म भोलि गराउँछु होइन। अब तपाईँहरूलाई चाहिँ एउटा ओनेगाई के गर्नु पर्यो भने मैले यहाँ प्याक ल्याउँछु, प्याकेज ल्याउनु पर्ने हुन्छ। जतिजना क्लास आउनुहुन्छ मलाई थोरै पैसा राखिदिनु भयो भने म प्याकेज ल्याउँछु हुन्छ। अब सबै पैसा जेबीबाट हालेर पढाउँ भन्ने त हुँदैन होला नि त होइन। दाइजो त्यसका मिनासा
दाइजु
हुन्छ भइहाल्छ सेन्सेई।
हुन्छ सेन्सेई।
ग्रुपमा के राख्दिनँ ग्रुपमा।
हजुर,
हुन्छ हुन्छ। नै मिनासन चाहिँ के हो पऱ्यो त वारेन्सीमा 1 मिनट मात्रै सकिहाल्छ ल।
सेन्से सेन्से चेत्तो ओनेगाई
हजुर
सेन्से कति कति हाल्नु पर्ने?
म ग्रुपमै भन्छु है, सकिन्छ। हजुर ओनेगाई भन्नु त।
सेन्से आज त्यो ट्रेडिङमा होइन,
हजुर।
हजुर।
उसले चाहिँ के त्यो कति कति वर्षमा कतिपटक फर्किने चाहन्छ भनेर भनिरहेको थियो होइन।
सक्यो।